नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी पोखरामा छौँ। पोखरामा पारिवारिक भेटघाट र घुम्नको लागि आएको। यति बेला चाहिँ हामी पृथ्वी चोकमा छौँ। हाम्रो मम्मी, म अनि विमला चाहिँ यताबाट आउँदैछौँ। हामी चाहिँ यता बसेर हेर्नुहोस् कता जाने हामी। पोखरा चाहिँ पर्यटकीय सहर भनेर मानिन्छ। घुम्नको लागि धेरै टुरिस्टहरू आउनुहुन्छ, धेरै पर्यटकहरू भित्रिने ठाउँ हो। यो पृथ्वी चोक चाहिँ उता स्याङ्जा वालिङ जाने, पाल्पा बुटवल जाने लगायत यता बागलुङ, म्याग्दी लगायत मुस्ताङतिर जानको लागि प्रमुख नाका पनि मानिन्छ भने लेक साइड लगायतका महेन्द्र गुम्बा लगायतका विभिन्न घुम्ने ठाउँहरू पनि, प्रशस्त ठाउँहरू पनि रहेका छन्। अहिले चाहिँ हामी काठमाडौँमा लागेपछि उहाँहरूले नै लगाउनु भएको मानव सेवा फाउन्डेसनले लगाएको कोटी होममा जान्छौँ। त्यसपछि चाहिँ बाँकी ठाउँहरू घुम्छौँ। तपाईँहरू पनि हामीहरू भिडियोमा जोडिँदै गर्नुहोला है त। हामी कहाँ कहाँ घुम्छौँ, के के गर्छौँ भनेर देखाउने नै छौँ। हामीसँग भिडियोमा जोडिएर हेर्दै गर्नुहोला। भिडियो के कस्तो लागेको छ कमेन्ट गर्दै गर्नुहोला है त। यो चाहिँ ठ्याक्कै पृथ्वी चोक हो, देख्न सक्नुहुन्छ पृथ्वी चोक। हामी चाहिँ यताबाट आयौँ, अब यता सिधा नभइकन यता घुमेर जान्छौँ बिरौटातर्फ कोटी होममा।
5-10 मिनट ढिलो 3 बजी हिँडौँ न त घरबाट। 2 घन्टा मात्र घुमिहाल्छ
2 घन्टा घुमिन्छ।
त्यो
ऊ बोट चाहिँ नचढ है, यस्तो मौसम छ, बाहिर बाहिर घुम्न भइहाल्छ नि।
बाहिर बाहिर घुम्न हुनु
अनि त्यही भने यताबाट जाने, यताबाट।
होइन। हामी त के भन्नु भने सिधै उहीँ जाने भनेको थियौँ कि, अनि उता पनि जाने भनेको थियो। सिधै उतै माथि झर्ने भनेको थियौँ क्या माथि।
यो त यहीँसम्म आउने बस रहेछ। हामी सिधै जाने हो। यहाँ लोकेसन म कन्फ्युज भएको भइ गर्छु।
क्या चाहिँ रोटी खाने कति हाल्नु
यति बेला चाहिँ हामी बिरौटा चोकमा आइपुग्यौँ। सिधा अगाडि चाहिँ चट्ट लाएर हामी कोटी होममा जान्छौँ। तमु हेलु चोक भन्दो रहेछ यसलाई चाहिँ। आमा पनि कहाँ हो? यता हो। ओहो, यही बाटो सिधो भनिदिनु। ऊ त्यो आमा नि आएछ नि, त्यो आमालाई त उता देखायो नि त लोकेसन। यही बाटो हो नि।
कि सोधौँ म
यही बाटो।
हो? यहाँ आमा नै आउँदैन त। उफ, आयो बाबा। तर धेरै गर्मी चाहिँ नै है उहाँ जति त यहाँ।
अँ छैन यहाँ त्यति साह्रो त।
उहाँ त ओहो। तिमी जुत्ता पुस्ने होइन? म पुस्दिन्छु। गाडी त गइरहेको क्या त त्यता सोध्छु अनि गलत लोकेसनमा गयो नि त।
गाडी यतै आउनु पाइँदो रहेछ यहाँ चाहिँ है। यतै आउनु पाइँदो रहेछ नि त यी।
त्यही त नि, यता नि गाडी गइरहेको। यो त मेन हाइवे होइन र? हो हो, यहाँ हो र यो घारीमा त होइन। यो त घारी छ, घारी हो कि मकैबारी हो? पानी धन्न परेन है, नत्र भने त हाम्रो त हरिबिचेको हुन्छ। राति त ठुलो पानी परेछ।
रातभरि 12 बजीदेखि आएको, बिहान कति बजी आइरहेको थियो? 7 बजी आइरहेको थियो। 12 बजीदेखि आएको पनि 7 बजी।
हो
बिहान त हामीले नजाने भने फेरि नपकाएको थियो, भात म त बसिराखेको थिएँ। पानी आएको त्यो पानीमा अब के गर्ने भनेर बसिराखेको थियो। तैँले पनि ड्युटी गर्छु बस्नु।
किन यहाँ उपाइन्छ र ड्रागन फ्रुट? सोधेर आम्मा, ड्रागन प्लान्ट्स के
के
सोधेर मम्मीले लाउनु भने कि ड्रागन फ्रुट म सोधेर आउँछु नि।
अहिले आउँदैछ त
अहिले फेरि काँडा कहाँ गइन्छ? उता लेक साइड गइन्छ होला नि त हामी त।
ठुलो शिवजी र उयो हेरौँ भन्दा चाहिँ
ठुलो चाहिँ हेर्नु
ठुलो शिवजी र अनि शिवलिङ्ग के शिवलिङ्ग अनि त्यहाँ शिवजी।
हजुर के भन्नु खतरै हिँड्नु पर्ने रहेछ त। बरु त्यहाँबाट गाडी चढ्नु हुन्थ्यो नि त है, यहाँबाट त गाडी चढ्यो भने हुन्थ्यो त चोकबाट।
कता हौ?
हामी त बाटै खाऊँ कि त्यो बाटो छोडेर आएको हो, यो त हाम्रै बाटो हो क्या। त्यसले रोकेर झरेर हामी म जान्छु है भन्नु पऱ्यो नि त। आ भन्ने पनि छोडिदिनु र हामीलाई। त्यहाँ भए पो त्यसलाई छोड्दैन। मलाई चाहिँ किन यहीँ रहेछ, यहाँभित्र रहेछ कोटी होम भनेको बिरौटा बलुइटा चोक। हामी यति बेला कोटी होममा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ कोटी होम यसरी सजाइएको छ, यसरी सजाइएछ, देख्न सक्नुहुन्छ।
म यहाँबाट बाह्र जानु मन नलागेर।
आजबाट
मलाई दैवले किन यस्तो पार्दैन भयो? श्रीमती धुरु धुरु श्रीमानको त्यो
अनि मेनै त्यही हो त, मेनै त्यही हो क्या।
मृत शरीर औँलामा हालेर श्रीमान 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 आलाप विलाप गरे।
यसको यो उहाँ काठमाडौँमा लगाएको, यहाँ लगाएको सबै त्यही हो।
श्रीमती धुरु गर्भमा रहेको यो बच्चालाई मैले जन्माउनेछु, श्रीमानले मलाई यो नासो छोडिदिनु भएको छ भनेर श्रीमान गर्भमा रहेको बच्चा केही नहोस् भनेर चिन्ता नगर्नु। त्यो आमालाई दिनमा भोक लाग्न छोड्यो, रातमा निद्रा लाग्न छोड्यो।
यसमा हालिदिउँ चाहिँ।
आज छोरो विद्वान बन्यो, पढे लेखे, सबैसँग चिनाउनु लाज
यहाँ के मन्त्रहरू लेखिएको देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ।
बिस्तारै समय बित्दै गयो। जागिरको सिलसिलामा घर छोडेर छोरो परदेशी बने, विवाह गरे, चिनाउनु पर्दछ भनेर, लाज हुन्छ भनेर आज त्यो छोरोले विवाह गर्दा आमा पनि हुनुहुन्न, बाबु पनि हुनुहुन्न। धिक्कार होस्, यस्तो छोरो विवाह गर्यो, आमालाई थाहा छैन, त्यो आमालाई छोरोले विवाह गरेको थाहा छैन।
यता त पानी होला। सरी,
समय बित्दै
बुद्धम शरणं गच्छामि।
आमा खबर पठाउनुहुन्छ। आमा बिस्तारै बिस्तारै बुढो हुँदै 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 जानुभयो। आज त्यो छोरोले घरलाई चटकै बिर्सियो, आमालाई बिर्सियो, जन्म दिने आमालाई। आमा समय बित्दै गयो, आमाको करिब करिब अन्तिम अन्तिम अवस्था हुन लाग्यो। आमा आफ्ना दाजु
यता चाहिँ यति बेला चाहिँ हामी कोटी होममा घुम्दैछौँ।
आमाको अन्तिम अवस्था
हेरौँ है त कोटी होममा के के छ।
तर पनि
यहाँ चाहिँ महादेवको पर्छ, हेर्नु होला।
आमा
हामी चाहिँ यहाँ फोटो खिच्दै घुम्दै छौँ।
जसरी सूर्य प्रकट भएपछि अँध्यारो विनाश हुन्छ, मान्छेको जीवनमा भएको अज्ञानको अन्धकार पनि तब विनाश हुँदो रहेछ जब भगवान ज्ञान सूर्य प्रकट हुनुहुन्छ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ जताततै कार्पेट बिछाइएको छ भने यसरी फुलहरूले सजाइएको छ।
भगवान निराकार ज्योतिरूप परमात्मा ब्रह्म ललाटमा प्रवेश गरेर यो संसारमा हामीलाई आत्मज्ञान दिएर दुःखबाट यो अन्धकार कलियुगबाट सतयुग सुखको समयमा लैजाँदै हुनुहुन्छ।
गर्मी चाहिँ अत्यन्तै छ यता। हामीसँग यहाँ नन्दी पनि हुनुहुन्छ। तिम्रो आउन, नन्दीसँग पठाइछ, आउन सानो नन्दी नै नहेरिकन।
आइसक्यो अरे के
यता चाहिँ के रहेछ खाली छ, नन्दीसँग पठाइदिन्छु भने भए।
यता हो क्या शिवजी अरू म त युट्युबमा देखेको के त्यो यहाँ त के गोदारा अरे तिनीहरू आएको थियो कि अनि यताबाट घुमाएर लिएर गएको थियो कि ओहोर।
यहाँ चाहिँ बनाइएको छ, देख्न सक्नुहुन्छ गणेश भगवान।
पनि दिँदो रहेछ मलाई लिनु मन लागेको।
साह्रो गर्मी बढ्यो।
शक्ति गोदार शक्ति।
रुद्राक्षको दानाबाट माला उनेर बनाइएको शिवलिङ्ग चाहिँ यहाँभित्र छ, देख्न सक्नुहुन्छ। यता चाहिँ शिवजीको प्रतिमा अवस्थित छ भने यता चाहिँ रुद्राक्षको मालाबाट बनाइएको शिवलिङ्ग अवस्थित छ, देख्न सक्नुहुन्छ। यहाँ नाच्दै हुनुहुन्छ। यता चाहिँ कलश पूजा हुँदैछ। कलश चाहिँ यता छ, हेर्नु न उहाँ जस्तै कलश रहेछ यहाँ पनि।
यहाँ त यो रुद्राक्षको मालै माला
शिवलिङ्ग यो चाहिँ नयाँ चिज बनाएको छ नि, शिवलिङ्ग चाहिँ ट्याक्क।
ए होइन त यो
अहिले खाली भयो क्या, टिकटकलाई भिडियो बनाउनु बनाउनु भयो, बनाइदिउँ। मम्मीको मोबाइल आएन।
भजन गीत लिएर आएर नाच्नु।
म गाइदिइहाल्छु, नाच हो भर गएर अर्को गीत हालौँ ल। नाच्ने हो? मम्मीको तिम्रो टिकटक बनाऊ रोक।
यति बेला चाहिँ हामी लेक साइडमा छौँ। लेक साइड आइसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ लेक साइड हो। यहाँबाट चाहिँ तालबाराही जान सकिन्छ, तालबाराही मन्दिर। यतातिर चाहिँ टिकट पाइन्छ, यता चाहिँ टिकट पाइन्छ। यो चाहिँ टिकट काउन्टर, यहाँबाट टिकट काटेर पारी नेपालको झन्डा देखिरहनु भएको होला। हो, त्यो चाहिँ मन्दिर हो। मन्दिर यता चाहिँ टिकट पाइन्छ। ठ्याक्कै यहाँबाट बोर्ड चढेर यहाँ माछाको दाना पनि पाइन्छ माछालाई खुवाउनुलाई। यहाँबाट बोर्ड चढेर तालबाराही ठ्याक्कै ठ्याक्कै हेर्नु होला। चाहिँ फेवा लेक भनेको यही हो। हेर्ने मैले हेरौँ। ल हेर्नुहोस्, Look at the lake. ल लेकको भ्यू हेरौँ है त एकचोटि राम्रोसँग। यति बेला हामी फेवा तालमा घुम्दैछौँ।
यहीँनिर एउटा आन्टी बनाउनु।
दुईजना गरेर लिएर आउनु न चप्पल। यहीँ बस्छ नि।
मनी दिनुहोस् न, मनी
यहीँ बस्ने म त गएको काम हो।
तपाईँसँग के
100को दिनु न।
200 ल्याउँछ
धेरै हुन्छ
पर्दैन, म त त्यति सानोमा लागेन।
दुई ठाउँमा हाल्नु भने
एक ठाउँमा ठुलो झिल्लीमा ल्यायो नि कुनमा मिठो पाउँछ
ठुलो ठुलो।
अनुहार हेरेर भनौँ न। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ।
गरेकै हो।
यति बेलासम्म हाम्रो भिडियो हेर्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय राष्ट्रवाद। हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस्, जय नेपाल।